कंक्रिटका पर्खाल र गाडीका आवाजका बीच पनि धनगढीले प्रकृतिसँगको आत्मीयता गुमाएको छैन। बिहानको न्यानो घामसँगै सडक पेटीका फुलहरूले सहरलाई मुस्कुराउन सिकाएका छन्। रङ्गीन फुलहरू, हरिया पातहरू र हावाको हल्का सुवासले धनगढीको मुहार नयाँ बनेको छ। सहरले मानव प्रकृतिलाई अँगालो हाल्दै भन्छ, अब म पनि सुगन्धमा बाँच्न चाहन्छु। बिहानको शान्त घटीमा जब घामको किरण सडक पेटीमा पर्छ, रङ्गीन फुलहरू हल्का हल्लिन्छन् र सहर हरियालीको ओढारमा हराउँछ। धनगढी उपमहानगरपालिकाले सुरु गरेको हाम्रो धनगढी हरियाली धनगढी अभियान अन्तर्गत सडक छेउ र सार्वजनिक स्थानहरूमा बोट बिरुवा रोपिँदै आएका छन्। वर्षौंदेखि फोहोर र तातो सडकले थिचिएको सहर अब फूलको रङ र सुगन्धले सजिएको छ। यसले केवल आँखालाई मात्र नभई मनलाई पनि शान्ति दिने गरेको छ।
हामीले दोस्रो चुनाव भइसकेपछि धनगढी महानगरपालिकामा निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूले उहाँले केही उद्देश्य लिएर आउनुभएको थियो। सो उद्देश्य अनुरूप केही स्लोगनहरू उहाँहरूले बाहिर ल्याउनु भयो, जस्तो हाम्रो धनगढी सफा धनगढी, हाम्रो धनगढी हरियाली धनगढी। त्यसै अनुरूप हामीले विभिन्न एक्टिभिटीहरू धनगढी महानगरपालिकाले आफ्नो उद्देश्यमा राखेर गर्दै आइरहेको थियो। त्यस अन्तर्गत रहेर हाम्रो धनगढी हरियाली धनगढी अन्तर्गत रहेर हामीले धनगढी उपमहानगरपालिकाका सडकहरूलाई हामीले प्रायोरिटाइज गऱ्यौँ। त्यो प्रायोरिटाइज गरिसकेपछि सडकको छेउछाउ अनि त्यसपछि सडकको बिच मेडियनमा चाहिँ हामीले छाहारी दिने सँगसँगै फुल फुल्ने बिरुवाहरू पनि लगायौँ र त्यसमा त्यो लगाउँदै रहँदाखेरि त्यसलाई विभिन्न चरणहरूमा हामीले हेरचाहको लागि चाहिँ त्यसमा तारजालीहरू गोड्नको लागि मान्छेहरू सँगसँगै अनि त्यसलाई पानीको व्यवस्था पनि हामीले गर्मीको याममा गरेको छौँ। अनि धनगढी उपमहानगरपालिकाले एउटा प्रमुख उद्देश्य के लिएको भने हामीले जति बिरुवाहरू लगाएका छौँ त्यो लगाएर छोड्ने भन्दा पनि त्यसलाई हुर्काउने कसरीमा भनेर हाम्रो विशेष प्रमुखता ध्यान दिएका छौँ। अनि सँगसँगै यसमा पब्लिकलाई पनि कसरी यसमा चाहिँ हामीले जोड्ने भनेर यसमा चाहिँ पब्लिकलाई चाहिँ जोड्नको लागि धनगढी उपमहानगरपालिकाले एउटा स्किम के ल्याएको थियो भने विभिन्न बिरुवाहरूलाई चाहिँ उहाँहरूले आफ्नो विशेष ओकेजनको दिनमा चाहिँ त्यसलाई चाहिँ नाम दिने, त्यो बिरुवामा जस्तो जन्मदिनको दिनमा चाहिँ बिरुवालाई नाम दिने, उहाँहरूको सेन्टिमेन्ट चाहिँ त्यो बिरुवासँग जोडिन्छ, त्यसले चाहिँ संरक्षणमा अगाडि बढ्ने भन्ने कुरा, त्यस्तै पितृको नाममा यी कुराहरू, त्यस सँगसँगै अनि अरू सङ्घ संस्थाहरूले पनि CSR अन्तर्गत रहेर यो हरियाली परिवर्तनहरूमा पनि काम गरिरहेको छ। र यही प्रायोरिटाइज अन्तर्गत रहेर हामीले अहिले विभिन्न अरू अरू सडकहरू जो अहिले कोर अर्बन सिटी बाहेकको अरू रुरल एरियाहरूका सडकहरूमा, प्रमुख सडकहरूमा पनि हामीले अहिले हरियाली गर्दै गइरहेका छौँ र अझै गरिराख्नेछौँ भन्ने पनि जानकारी गराएको छौँ।
नगरपालिकाको अभियानसँगै स्थानीय बासिन्दाहरू पनि सक्रिय भएका छन्। आफ्नै घर अगाडि र टोलमा बोट बिरुवा रोप्ने अहिले लहर चलेको छ। सडकमा अब फूलको रङ र माटोको सुवास पनि मिसिएको छ। हावा चल्दा फूलहरू नाच्छन् र मानिसहरूका अनुहारमा सन्तुष्टि झल्किन्छ।
खानडाँडाबाट घुम्नको लागि आएको हो। मेरो नाम बलबहादुर कार्की हो। अहिले यहाँ पहिलाको भन्दा धेरै परिवर्तन देखेँ है। राम्रो स्वच्छ सफा हराभरा ठाउँहरू पहिलाको भन्दा धेरै फरक छ। निकै कोसिस गरेँ, प्रयत्न गरेँ, यति काम गरिदिनु भयो, यहाँहरूलाई धन्यवाद। यति नै भन्नु।
सहरको सौन्दर्य भवन र बाटोमा मात्र होइन, त्यसमा मिसिएको सोच र जिम्मेवारीमा पनि हुन्छ। धनगढीले त्यो सोचलाई अब कर्ममा रूपान्तरण गरेको छ। हरेक बोट, हरेक फूलले यही परिवर्तनको सन्देश बोकेको छ।
धनगढी उपमहानगरपालिकाभित्र कहीँ कतै पनि कुनै पनि किसिमका फोहोरहरू जथाभावी रूपमा नफालिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। यदि कोही कसैले पनि जथाभावी रूपमा फोहोर फालेको भेटिएमा धनगढी उपमहानगरपालिकाको फोहोर मैला व्यवस्थापन ऐन अनुसार रु 500 देखि रु 15,000 सम्म जरिवाना रहने कुरा यहाँहरू सम्पूर्णमा जानकारी गरिन्छ। साथै सम्पूर्णले आफ्नो घर पसल अगाडि रोड किनार क्षेत्रसम्म सफा राखी हाम्रो धनगढी सफा धनगढी अभियानमा साथ र सहयोग गरिदिनु हुन समेत धनगढी उपमहानगरपालिका हार्दिक अनुरोध गर्दछ। धनगढी उपमहानगरपालिका, धनगढी, कैलाली।
फूल र हरियालीले सहरलाई सुन्दर देखाउँछन् भने उक्त सुन्दरतालाई जोगाउने जिम्मा हाम्रो पनि हो। सडक पेटीमा फुलेका फूल तोड्नुको साटो तिनलाई बचाउन सिकौं। फोहोर फाल्ने ठाउँ सडक नभएर डस्टबिन हो भन्ने पनि बिर्सनु हुँदैन। सहर सफा राख्ने काम सरकारको मात्र नभई हरेक नागरिकको हुन आउँदछ। जिम्मेवार नागरिक बन्दै सहरलाई रङ्गीन र स्वच्छ राख्न ससाना बानीहरूबाटै सुरु गरौँ। हरेक फूलले एउटा सन्देश दिएको छ, जीवन रङ्गीन तब हुन्छ जब हाम्रो सोच स्वच्छ हुन्छ, सहर सुन्दर तब देखिन्छ जब मानिसको मन रङ्गीन हुन्छ। धनगढी अहिले त्यही सोचमा बाँचिरहेको छ, जहाँ हावा पनि मुस्कुराउँछ र सहर साँच्चै जीवन्त बन्छ।